दर्शकवृन्द नमस्कार, मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी गोलभेडा बालीमा देखिने विभिन्न रोगहरू, तिनको सुरुवाती लक्षणहरू र समयमै अपनाउन सकिने उपायहरू र तिनीहरूको व्यवस्थापनबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। साथै भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। गोलभेडाको उत्पत्ति दक्षिण अमेरिका, विशेष गरी पेरु र बोलिभिया क्षेत्रमा गोलभेडा पहिलो पटक पाइएको थियो। साथै भारत हुँदै नेपाल भित्रिएको हो। अब कुरा गरौँ गोलभेडामा लाग्ने प्रमुख रोगहरू। एक नम्बरमा छ पछौटे डडुवा, जसलाई लेट ब्लाइट भनिन्छ। यो रोग फाइटोप्थोरा इन्फेक्सन नामक जीवाणु जस्तै फङ्गसले गर्दा लाग्छ। यो रोग आलुमा पनि लाग्छ र इतिहासमा सबैभन्दा विनाशकारी बाली रोगमध्ये एक मानिन्छ। रोग फैलिने अनुकूल वातावरण 50 देखि 25 डिग्री सेल्सियस तापक्रम, लगातार वर्षा हुँदा 85% भन्दा बढी आर्द्रता। रोगका लक्षणहरू: सुरुमा पातको किनारमा वा टुप्पोबाट साना पानीले भिजे जस्तो दागहरू देखिन्छन्, जुन बिस्तारै फैलिँदै गाढा खैरो र कालो दागमा परिवर्तन हुन्छन्। चिसो बढी भएको अवस्थामा पातको तल्लो सतहमा सेतो कपास जस्तो ढुसी देखिन सक्छ। संक्रमित पातहरू सुक्दै जान्छन् र झर्छन्। डाँठ र पातमा पनि लामो कालो दाग देखिन्छन्, जसले बिरुवा कमजोर बनाई एक्कासी ओइलाउन सक्छ। व्यवस्थापन: रोग लागेको बोट, पुराना बोटहरू र झारपात बटुली जलाउने र खेतबारीलाई सफा सुग्घर राख्ने। रोग सुरु हुने बेलादेखि कप्पर अक्सिक्लोराइड 1.5 ग्राम र म्यान्कोजेब 75% WP pesticide 1.5 ग्राम मिसाई जम्मा 3 ग्राम प्रति लिटर पानीमा मिसाएर 7 देखि 10 दिनको फरकमा 3 देखि 4 पटक बोट राम्ररी भिज्ने गरी छर्कने। 2 नम्बरमा छ अर्ली ब्लाइट, जसलाई अगौटे डडुवा भनिन्छ। यो रोग अल्टरनेरिया सोलानी नामक फङ्गसबाट भएको हो। रोगका लक्षणहरू: सुरुमा तलतिर पुराना पातहरूमा साना खैरो र कालो दागहरू देखिन्छन्, जुन बिस्तारै बढ्दै जाँदा संक्रमित घेराहरू कन्सन्ट्रेट रिङ देखिन्छन्। दाग वरिपरि पात पहेँलो हुन्छन् र अन्तिममा पात सुकेर झर्छ। फलको डाँठको भागमा पहेँलो वा कालो दाग देखा परे फल कुहिन्छ। पहाडमा जेठ असार र तराईमा पुस माघमा यो रोग बढी देखिन्छ। व्यवस्थापन: रोग प्रतिरोधी जातको प्रयोग गर्ने, रोग लागेको बोट बिरुवा देख्न साथ जम्मा पारेर जलाउने, टमाटर वा आलुमा खेती लगातार एउटै जग्गामा नगर्ने, लक्षण देखिएमा म्यान्कोजेब जस्ता ढुसीनाशक विषादी प्रयोग गर्न सकिन्छ। 3 नम्बरमा छ ब्याक्टेरियल लिफ ब्लाइट। यसका लक्षणहरू: दागहरू सानो पानीले भिजे जस्तो देखा पर्छन्। दाग वरिपरि पहेँलो घेरा स्पष्ट देखिन्छ। फलमा दाग सानो, उठेको र खस्रो हुन्छन्। सेतो ढुसी देखिँदैन। व्यवस्थापन: रोग लाग्न नदिने उपायहरू: सम्भव भएसम्म प्रतिरोधी जात छनौट गर्ने, नर्सरीको बेड सफा, उचाइ भएको र राम्रो पानी निकास भएको बनाउने, नर्सरीमा पानी छर्किने होइन, माटो भिज्ने गरी सिँचाइ गर्ने। अब जानौँ रोग लागिसकेपछि। पात, डाँठ र फल तुरुन्तै हटाई नष्ट गर्ने, बाली काटिसकेपछि बाँकी रहेको पात, डाँठ जलाउने, एउटै खेतमा बारम्बार टमाटर नलगाई 2-3 वर्षमा बाली चक्र अपनाउने, खेतमा काम गर्दा बाली भिजेको अवस्थामा हिँडडुल नगर्ने। अब जानौँ बिउ उपचार। तातो पानीले बिउ 50 देखि 52 डिग्री सेल्सियसमा 25 देखि 30 मिनेटसम्म डुबाएर उपचार गर्ने वा स्ट्रेप्टोमाइसिन 0.01% घोलमा बिउ भिजाउने। 4 नम्बरमा छ टोमेटो मोजाइक भाइरस। यसका लक्षणहरू: पात हरियो र पहेँलो मिसिएको धब्बा धब्बा हुन्छ, बोट होचो रहन्छ, राम्रोसँग बढ्दैन, फुल र फल सानो हुन्छ, फलमा पहेँलो हरियो दाग देखिन्छ। पात सानो, मुडिएको र बाक्लो हुन्छ। व्यवस्थापन: रोग लागेको बोट तुरुन्तै हटाउने, प्रमाणित बिउ प्रयोग गर्ने, रोग अवरोधी जात लगाउने। झारपातले भाइरस बोकेर राख्न सक्छ, त्यसैले यसको रोगी बोट उखालेर जलाउने वा गहिरो गरी गाड्ने। आजको भिडियो सामग्री यति नै। हाम्रो भिडियो हेर्दै गर्नुहोला। यदि भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।